पनि यस्तै समस्या झेलिरहेका मेयरहरू पनि हुनुहुन्छ होइन?
हजुर
विगतका 5 वर्ष र अबको 5 वर्ष तपाईँहरू भर्खर कार्यकाल सुचारू भइरहेको छ।
हजुर।
विगतका 5 वर्षमा देखेका समस्या अबको 5 वर्षमा र तपाईँहरूले भोग्नै पर्ने समस्याहरू तिनै हुन् कि केही नयाँहरू आउँछ?
मूलत पहिला देखिएका समस्याहरू कतिपय हल भइसकेका छैनन्, त्यो भएकोले ती समस्याहरू दोहोरिरहेकै छन्।
ती समस्याहरू तपाईँलाई काम गर्न असर पर्छ कि?
एकदम धेरै, खास गरेर अब नीतिगत कुराहरू, कानुनी कुराहरू जुन छ, सङ्घ सरकार, प्रदेश सरकार र स्थानीय सरकारको बिचमा जुन संविधानमा अधिकारको बाँडफाँड भएको छ, कतिपय एकल अधिकार छन् भने कतिपय साझा अधिकारहरू छन्। एकल अधिकारको हकको सन्दर्भमा त्यस्तो खास समस्या हुँदैन, हामी त्यसलाई म्यानेज गर्छौँ, त्यो नीतिगत ढङ्गले हामी त्यसलाई चाहिँ अब कार्यान्वयन गरेर अगाडि बढ्न सक्छौँ। तर साझा अधिकारका विषयवस्तुहरूले चाहिँ धेरै नै अब हामीलाई काम गर्न अप्ठ्यारो परिरहेको छ। किनभने अहिलेसम्म कतिपय कर्मचारीहरूको विषय भनौँ, शैक्षिक क्षेत्रको विषयहरू वस्तुहरू भनौँ, जुन विषयवस्तुहरू अहिले पनि अन्यल छ, कसको अधिकार कति हो त, स्थानीय सरकारले कुन अधिकार प्रयोग गर्ने, त्यसै अब के छ, प्रदेश सरकारको कति अधिकार हो, सङ्घको कति हो। अब यसमा मूलत के भने विकेन्द्रीकरण जस्तो भइरहेछ। मूलत हामी गणतन्त्रमा प्रवेश गऱ्यौँ, सङ्घीयतामा प्रवेश गऱ्यौँ। सङ्घीयता पनि तपाईँको उत्कृष्ट सङ्घीयता सहितको गणतन्त्र हो यो, जुन हामीले संविधानमा राखेका छौँ। तर अधिकारको बाँडफाँडको सन्दर्भमा बाँडफाँड भन्दा पनि मिल्दैन, यो त अधिकारको विच्छेदन नै हो, विकेन्द्रीकरण जस्तो होइन बाँडफाँड गर्ने। बाँडफाँड त संविधानले गरेको छ। अधिकारको विच्छेदनको जुन सिद्धान्त छ, अन्तर्राष्ट्रिय मूल्य मान्यताहरू छन् जसलाई संविधानले अङ्गीकार गरेको छ, तर हाम्रो केन्द्र सरकारले त्यसलाई कार्यान्वयन गर्ने तहबाट चाहिँ जुन जाँगर देखाउनु पर्ने हो त्यो देखाइरहेको छैन, जसले गर्दाखेरि हामीलाई काम गर्ने सवालमा समृद्ध नेपाल सुखी नेपालीको जुन नारा छ त्यसलाई चाहिँ हामीले अगाडि बढाउनेदेखि लिएर सुशासनका कुराहरू छन्, अन्य धेरै कुराहरू चाहिँ अन्यलमा छन्। त्यसकारण यो केन्द्र सरकारले यो कुरालाई स्पष्ट रूपमा चाहिँ छिटोभन्दा छिटो चाहिँ अब यो साझा अधिकारका विधेयकहरू, कानुनहरू, ऐनहरू बनाउने कुरामा तदारुकता देखाओस्। त्यो भयो भने मात्रै हामी स्थानीय चाहिँ सरकारहरू मजबुत भएर अगाडि बढ्न सक्छौँ।
भनेपछि तपाईँहरूलाई आवश्यकता चाहिँ के छ होइन, र तपाईँहरूलाई काम गर्न सहज कसरी हुन्छ?
हजुर।
अनि तपाईँहरूलाई काम गर्न सहज भने तपाईँहरूमाथि त प्रश्न उठ्छ नि त, आम नागरिकले प्रश्न गर्छ, विगतका मेयरहरूबाट पनि त प्रश्न उठेका छन् होइन? के भइदियो तपाईँहरूलाई काम गर्न सजिलो हुन्थ्यो जस्तो लाग्छ?
हेर्नुहोस्, अब प्रश्न त उठाउनु पाउने अधिकार नै हो जनताको, होइन?
तपाईँहरूको पनि त एजेन्डाहरू छन् नि त फेरि थुप्रै,
त्यो प्रश्न छन्। हामी पनि त्यतिकै निर्वाचित भएका छैनौँ। जनतासँग हामीले धेरै कुराहरू सुशासनको क्षेत्रमा, विकासको क्षेत्रमा, जनताहरूलाई सेवा सुविधा पुर्याउने क्षेत्रहरूमा हाम्रो पनि एजेन्डा छन्, हाम्रो पनि भिजन छ, हाम्रा पनि योजनाहरू छन्। तर त्यो हाम्रो मात्रै भिजन र योजनाले काम गरेन नि त कार्यान्वयन गर्ने तहमा। त्यसको लागि त सहज, त्यो त जनतालाई त हामीले बुझाएर पनि बुझ्दैनन्।
त्यो जनताले बुझ्दैनन्।
हेर्नुहोस्, त्यो भएकोले जनतालाई अहिले छिटोभन्दा छिटो सेवा चाहिएको छ, सरल चाहिएको छ, सुशासन चाहिएको छ, परिवर्तन चाहिएको छ। तर हाम्रो राज्य व्यवस्था परिवर्तन भयो, हामीले चाहिँ शासन प्रणालीमा चाहिँ कतिपय फेरबदलहरू गऱ्यौँ र सिंहदरबारको अधिकार हामीले कहाँ पुर्याउने भन्यौँ, गाउँमा पुर्यायौँ भनेर हामीले भन्यौँ। तर अहिले पनि त्यो अधिकार सिंहदरबारमा रहेपछि अब कसरी हामीले राम्रो काम गर्न सक्छौँ त? त्यसकारण म यो जो हाम्रो अधिवेशन छ चाहिँ हाम्रो नगरपालिका सङ्घको, यो अधिवेशनले जोरदार रूपमा चाहिँ केन्द्र सरकारलाई चाहिँ झकझकाउनु पर्यो, जो सुतिराखेको छ उसलाई बिउजाउनु पर्यो। त्योतिर चाहिँ यो अधिवेशनको म शुभकामना पनि व्यक्त गर्न चाहन्छु।
हस्, धन्यवाद।
नमस्ते।